नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। बुद्धिर्बलं यशोधैर्यं निर्भयत्वमरोगिता अजाड्यं वाक्पटुत्वं च हनुमत्स्मरणात् भवेत्। श्री गुरुभ्यो नमः। अस्मद्गुरुभ्यो नमः। नमस्कार। लाइफ ओके टेलिभिजन निहालेर रहनुहुने तपाईँ सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम the real टक्समा यसको अभिनव श्रृङ्खलामा यहाँहरूको म हार्दिक स्वागत गर्दछु। म आकाश निलम, मेरो औपचारिक नाम गोविन्द घिमिरे, आकाश निलम जो मेरो सञ्चार जगतको र अन्य क्षेत्रमा र मेरो व्यवहारसँग जोडिएको नाम। बाल्यका यो कार्यक्रममा आफ्नो जिन्दगीबाट केही उत्प्रेरणा प्रिय दर्शकहरूलाई मिल्नुपर्ने र आफ्नो जीवनको भोगाईबाट प्राप्त अनुभवले आगामी पुस्तालाई, अहिले भइरहेको वर्तमान पुस्तालाई जो लाभ गर्दछ, केही मेरो जिन्दगीसँग जोडिएका केही लाभकारी पक्षहरू छन् भने यहाँहरूसँगलाई त्यसले पक्कै पनि हित गर्नेछ। म बाल्यकाल हाम्रो पूर्वाञ्चलमा, नेपालको पूर्वी भाग जहाँनिर लेटाङ भन्ने मोरङ जिल्लाको लेटाङ गाविस अन्तर्गत म आफूलाई सम्झना गर्दछु। यद्यपि जन्म भीमचौरी भन्ने ठाउँमा भएको होस् पूर्वको, लेटाङमा हाम्रो बचपन बितेको हो। लेटाङकै त्यहीँको उकाली ओह्राली, त्यही माटोसँग लेटाङ भन्ने, लेटाङभित्रको पनि फडानी भन्ने ठाउँमा अत्यन्तै विकट जस्तो ठाउँ थियो। विकट यो मानेमा कि पानीको केही अभाव थियो। हामी जहाँ जन्मियौँ हुर्क्यौँ, पानीको लागि अलिकति सङ्घर्ष गर्नुपर्ने, धारासम्म जानुपर्ने, त्यही ल्याएको पानीबाट जम्मा गर्नुपर्ने थियो। चिसाङ भन्ने नै एउटा खोला त्यहाँनिर प्रवाहित हुन्छ। त्यो खोला वर्षा ऋतुमा मात्रै त्यो गडगडाएर आउने, बाढी आउने र अरू बेला अनवरत पानी त्यहाँ नहुने त्यस्तो खालको थियो। त्यो पानीको म बचपनमा मेरो माताजीहरूले, हाम्रो ठुलो बुवाहरूले, बडी आमाहरूले, हाम्रो सानीमाहरूले गर्नुभएको सङ्घर्ष मलाई अहिले पनि सम्झिरहेको छु। त्यो ठाउँमा मेरो बचपन बितेको हो र 2046 भदौ 10 मा मेरो जन्म भएको हो। साथसाथै पूर्वी भेगमा हामीहरू हुर्किने क्रममा त्यहाँ त्यो कीर्तिमान र फडानी भन्ने दुईटा ठाउँ थियो। त्यो एउटा खोलाले त्यो ठाउँलाई चाहिँ विभक्त गरेको थियो। कीर्तिमानमा एउटा विद्यालय थियो, म जहाँसम्म सम्झिन्छु श्रीकृष्ण विद्यालय थियो। त्यो प्राथमिक स्तरसम्म मात्रै सञ्चालित हुन्थ्यो। यता फडानीपट्टि चाहिँ रेड क्रस भन्ने एउटा ठाउँ, त्यहाँनिर करिबन कक्षा 10सम्म सम्बन्धन प्राप्त गरेको एउटा विद्यालय थियो। हामी चाहिँ कीर्तिमान भन्ने विद्यालयमा मेरो औपचारिक शिक्षा शुभारम्भ भयो। पहिले कक्षा 1मा पढ्ने सिधै भर्ना गरियो। पछि त्यो कक्षा 1को चाम धेरै बढेर शिशु भन्ने एउटा सरकारी विद्यालयहरूमा शिशु कक्षाको अवधारणा थियो प्रिय दर्शक महानुभावहरू। र त्यो शिशु कक्षामा म भर्ना भएपछि त्यो एक कक्षामा एक महिना जति अध्ययन भयो। म जहाँसम्म मैले सम्झिरहेको छु त्यो दिनहरू। त्यसपछि त्यसलाई छुटाइयो र उमेरको आधारमा केही यता शिशु कक्षामा र केही एक कक्षामा भनेर राख्यो। म शिशु कक्षामा पुगेँ। शिशु कक्षा र एक कक्षा हुँदै हामी त्यसरी कक्षागत रूपमा त्यो विद्यालयसँग गऱ्यौँ। त्यो गाउँ विकट विकटै थियो, किनभने म जहाँसम्म सम्झिन्छु त्यहाँ जानु पर्दाखेरि पसल जानलाई निकै बेर हिँड्नु पर्थ्यो। हामीहरूको दुईतिर पसल थियो, एउटा यता फडानीतिर अलि माथितिर जानुपर्ने, कि चाहिँ एउटा कीर्तिमानमा त्यो एउटा तामाङ दाईको र अनि टङ्के भन्थे, त्यो एउटा नाम त्यस्तो लोक प्रचलित नाम टङ्क नाम भएको कोही हुनुहुन्थ्यो, मैले जहाँसम्म सम्झिन्छु थर बिर्सेँ। उहाँहरूको दोकानमा हामीहरू केही सामानहरू किन्नु पऱ्यो भने त्यहाँसम्म जान्थ्यौँ। खेती किसानीसँग जोडिएको जिन्दगी थियो त्यतिखेर सबैको। हाम्रो थोरै 5-6 कट्ठा जमिन जहाँसम्म मेरो स्मरणमा भए अनुसारले थियो। त्यो ठाउँमा जति खन्दाखेरि पनि पानीको स्रोत हत्तपत्ती नभेटिने, माथि माथि लेटाङका केही माथितिर कलहरू इनारहरूको सौजन्य थियो, सुलभता थियो, तर हाम्रो गाउँमा थिएन। पैनीबाट पानीहरू ल्याएर खेतीको सिँचाइ गर्ने ओर्ने हुन्थ्यो। माताजीहरू खेतको काम गर्नुहुन्थ्यो। मेरो पिताजीको अलिकति कुरा गरौँ। पिताजी मैले सम्झेदेखि म बचपनमा हुर्किँदै गएपछि मेरो पिताजी र हाम्रो घरमा सँगै बसाइ हुन्न थियो। पिताजी मन्दिरमा अर्चक होइसिन्थ्यो। मेरो पिताजी यो हाम्रो वैदिक सनातन हिन्दू धर्म अन्तर्गतको रामानुज परम्परा, वैष्णव परम्परामा दीक्षाचार्य होइबक्सिन्छ वासुदेवाचार्य स्वामीजी। पिताजीले धेरैवटा मन्दिरमा अर्चकको भूमिकामा भगवत आराधना गर्नुभयो।
त्यही क्रममा हामी हुर्किँदा पिताजी विराटनगर पाञ्चाली लक्ष्मीनारायण मन्दिरको अर्चकको रूपमा होइसिन्थ्यो। कहिलेकाहीँ हामी माताजीसँग जाने अवसर पाउँथ्यौँ। त्यो अलिकति त्यति विराटनगर भने आज पनि नेपालको एउटा महानगरको रूपमा छ, काठमाडौँ पछिको दोस्रो ठुलो सहरको रूपमा पनि परिचित छ। त्यहाँ पिताजी हुनुहुन्थ्यो। पछि त्यो मन्दिर छाडेर पिताजी आउनुभयो, केही समय 2-4 दिन मात्रै घरमा रहेर अनि फेरि माइधार, झापाको माइधार लक्ष्मीनारायण मन्दिर जगद्गुरु योगीराज श्री कमलनयनाचार्य आश्रममा रहनुभयो। यसरी हामी त्यहाँबाट हुर्क्यौँ। प्रारम्भमा त्यही सरकारी विद्यालयमा हामीहरूले पढेका हौँ। त्यो हुँदाखेरि मेरो आमाको, मैले पिताजीको सन्दर्भ जोडेको भने मेरो आमाले हामीहरूलाई हुर्काउनुहुन्थ्यो। मेरो माताजीले धेरै दुःखले कष्टले हुर्काउनुहुन्थ्यो। त्यतिखेरको त्यहाँका घरहरू कोही कोही अलिकति धनीमानी व्यक्तिहरू थोरै त्यतिखेरको, अब त्यो धन भनेको पनि एउटा सापेक्षित चिज हो। त्यतिखेर पिताजी एउटा टिन जस्ता पाता लगाउनु भनेको पनि ठुलो कुरा हुन्थ्यो। नभए फुसको जस्तो घर, मैले जहाँ तल चाहिँ त्यसको खम्बा, त्यसको खाँबोहरू चाहिँ स्तम्भहरू चाहिँ काठकै हुने, माथिपट्टि फुसले यसरी छानो गर्ने माथिल्लो तलामा, त्यस्तो खालको हाम्रो घर थियो। अझ म जन्मेर हुर्केकै घर त एक तलाको जस्तो मलाई यादमा आउँछ। अलिकति पछि हामीहरूलाई पिताजीले थोरै अलिकति परतिरपट्टि सार्नुभयो। त्यो घर त्यस्तो खालको थियो। र मेरो आमाले पानी बोक्ने, गाई वस्तुहरू हेर्ने, यता खेतीको काम गर्ने, घाँस काट्ने यावत चिज गरेर हामीहरूलाई हुर्काउनु भएको। मेरो ठुल्दाई अहिले नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठमा प्राचीन न्याय दर्शन विभागको उपप्राध्यापकमा हुनुको रूपमा कार्यरत हुनुहुन्छ, विद्वान हुनुहुन्छ। उहाँ चाहिँ हामीहरूले सम्झिँदाखेरि लगभग त्यो बेलामा पिताजीसँगै लगभग पढ्न गुरुकुलमा संस्कृत पढ्नको लागि गइसक्नु भएको थियो। मेरो माइलो दाई, मेरो दिदी, म र पछि मैले सम्झिँदा सम्झिँदै पछि नानी आइन्, बहिनी जन्मिन्। हामी चारजनालाई माताजीले आफ्नै न्यानो छारीमा त्यसै गरी सङ्घर्षपूर्ण जिन्दगीमा हुर्काउनु भयो। त्यसपछि मैले जहाँसम्म सम्झिन्छु ठुलो बुवाको घर थियो। ठुलो यता परतिरपट्टि हाम्रो खतिवडा दिदी भिनाजुको घर थियो। परशुराम दाई, दिपेन्द्र दाई, देवी दिदी, नैना दिदीहरू हुनुहुन्थ्यो। उहाँहरूको परिवारलाई मैले सम्झिरहेको छु। यता माथि नेपालको परिवार थियो। यस्तो खालको एउटा ग्रामीण इलाकामा हाम्रो जन्म र हुर्कने भयो। र प्रिय दर्शक महानुभावहरू, यसरी जीवन हुर्किँदै गयो। जीवन हुर्किने क्रममा चाहिँ यो प्रकारको हाम्रो आवश्यकताहरू जे जे थिए त्यहाँबाट हामीहरूले त्यही गाउँबाट प्राप्त गर्दै गयौँ। गाउँमा म सम्झिन्छु त्यसका केही रमाइला पक्षहरू थिए। गाउँका मान्छेहरू जुट्ने, सत्यनारायण पूजा भयो भने अथवा कुनै भजन सङ्कीर्तन हुने, प्रत्येक एकादशीमा कुनै यो घरमा भनेर त्यो क्रमिक रूपमा आज एउटामा अर्कोमा क्रमशः त्यो घरको हिसाबमा जाने एकादशी सङ्कीर्तनका कार्यक्रमहरू, आध्यात्मिक धार्मिक कार्यक्रमहरू हुन्थे। साथसाथै म सम्झिन्छु छोटा छोटा विषयमा गाउँमा झगडाहरू पनि भएको मलाई याद छ। मान्छेहरू एउटा पानीको न्युमा अथवा केही चिजको न्युमा, यसो वस्तुभाउको न्युमा, आफ्नो बालीको न्युमा लडाइँ झगडा गरेको म सम्झिन्छु त्यो गाउँको दूरदराजमा। आज पनि त्यस्तो जहाँसम्म लाग्छ त्यस्तो छ। त्यसपछि हामीहरूलाई पिताजीले माइधारमा सार्नुभयो। जहाँ पिताजी अर्चकको रूपमा हुनुहुन्थ्यो त्यहाँ माइधारमा सार्नुभयो। त्यतिखेर माइधारमा चिन्ता एकजना सुवेदी बालुवाडी स्वामीजी भन्थ्यौँ हामीहरू, उहाँको घर झापाको तोपगाछीमा थियो। उहाँको घरमा हामी अस्थायी रूपमा केही समय माइधारमा बस्यौँ। माइधार हाम्रो स्वामीजीहरू सबैजना, माइधार अलिकति तुलनात्मक रूपमा लेटाङको तुलनामा अलिकति विकसित थियो, समीपमा रोड थियो, गाडीहरू कुद्ने बाटाहरू अलिकति राम्रा त्यस्तो खालको थियो। त्यहीँ घर बनाएर बस्ने जस्तो एउटा पिताजीले अलिकति माथिपट्टि जमिन लिनुभएको थियो, एक आधा कट्ठा कति हो त्यहाँ थियो। पछि फेरि बसाइ लामो भएन, एक दुई वर्षमा पिताजीले मन्दिरको सेवा त्यो भूमिका छाड्नुभयो र हामीलाई फेरि विराटनगर सार्नुभयो। विराटनगरको समीपमा आज जहाँ हाम्रो घर छ बुढीगङ्गा गाउँपालिका 1 मोरङ, त्यो विराटनगरको नजिकमा पर्दछ। सुविधाको दृष्टिले विराटनगरकै जस्तो छ, पुष्पलाल चोक नजिक छ, तर हाम्रो त्यो महानगरपालिकाभित्र पर्दैन, गाउँपालिकाभित्र बुढीगङ्गा 1 अन्तर्गत हाम्रो घर अहिले छ। त्यहाँ त्यो म सम्झिँदैछु। अब त्यसपछि चाहिँ त्यहाँ हामी गइसकेपछि त्यहाँ पनि कसैको ओइलिनी जमिनमा पिताजीले एउटा फुसकै जस्तो घर थियो, त्यहाँ हामीलाई लगेर राख्नुभयो। जे पनि विराटनगर हो, नजिक छ, सहर हो, भोलि यिनीहरूको पढाइ राम्रो हुन्छ, यहाँ केही दिनपछि राम्रो होला भन्ने सोचाइका साथ हामीलाई त्यहाँ सार्नुभयो। एकजना गुरागाई हुनुहुन्थ्यो, उहाँ प्रेरक हुनुहुन्छ हामीलाई त्यहाँ लानको लागि। उहाँको मैले नारद या केही नाम मैले भुलेँ। त्यहाँ गइसकेपछि मैले घिनाघाट भन्ने त्यहाँ एउटा सिंहा नदी छ, त्यसको परतिर एउटा विद्यालय छ, त्यहाँ मैले कक्षा 4-5 सम्मको अध्ययन गरेँ। त्यसपछि चाहिँ मेरो दुईजना दाजुहरू पहिल्यै पढ्नको लागि निस्किसक्नु भएको थियो। अनि मलाई फेरि यहाँ साँखुमा, काठमाडौँको नजिकमा रहेको जो साँखु छ साली नदीको आसपासमा, त्यहाँ मुक्तिनाथ च्यारिटेबल ट्रस्टद्वारा सञ्चालित एउटा श्री मुक्तिनाथ वेद विद्याश्रम भन्ने भर्खरै शुभारम्भ भएको एउटा विद्यालय, त्यहाँ जसको चाहिँ सञ्चालन अखण्ड ज्योति स्वामी श्रीजी कमलनाचार्यजी महाराज मुक्तिनाथ पीठाधीशको उपाधिले विभूषित हुनुहुन्छ, उहाँले त्यसले सञ्चालन गर्नुहुन्थ्यो। त्यहाँबाट मेरो पढाइ शुभारम्भ भयो। त्योभन्दा पहिले माइधारमै, हामी विराटनगर सरे पनि माइधारमा म सम्झिन्छु 6 महिना 1 वर्ष जति म संस्कृत शिक्षाको लागि त्यहाँ रहेँ। गुरु परम्पराहरू, विष्णु सहस्रनाम स्तोत्र, केही आलबन्दर लगायतका स्तोत्रहरूको अध्ययन भयो र लघुकौमुदीका केही सूत्रहरू थोरै त्यसका प्रारम्भिक प्रकरणहरूसम्म त्यहाँ पढ्यो। त्यसपछि साँखुमा आएर त्यहाँ मेरो दाजु ठुलो बुवाको छोरा ऋषिकेश घिमिरे हुनुहुन्थ्यो, अहिले पण्डित हुनुहुन्छ एकजना चर्चित, उहाँ सँग म बसेँ, उहाँले राख्नुभयो। त्यहाँ गुरुकुल थियो, 10-20 जना 25-30 जना बटुकहरू रहने र वेद पढ्ने, अमरकोश पढ्ने, हितोपदेश पढ्ने, लघु सिद्धान्त कौमुदी पढ्ने, बिहान बेलुका पाठ गर्ने, भुइँमा चटाइमा सुत्ने, यो खालको एउटा अध्ययन शुभारम्भ भयो संस्कृततर्फ। त्यो एउटा साधारण विद्यालयबाट यता संस्कृत शिक्षातर्फ उन्मुख भयो जिन्दगी। त्यसपछि त्यहाँ 2-3 वर्ष जतिको हाम्रो पढाइ भयो। अब म एक दुईवटा कुरा संस्कृत शिक्षा र आधुनिक शिक्षासँग जोडिएर यहाँहरू समक्ष केही कुरा गर्छु। के रहेछ भने यो आधुनिक शिक्षा चाहिँ तपाईँको यसो हेर्दाखेरि सुखबाट सुरु भएको देखिन्छ र कदाचित त्यो दुःखमा अन्त्य हुन सक्छ। तर संस्कृत शिक्षा यस्तो चिज हो जहाँ सुरुमा दुःख सिकाइन्छ। तपाईँको म तैत्तिरीय उपनिषदको एउटा शिक्षावल्ली भन्ने, त्यसमा आनन्दवल्ली, भृगुवल्ली र शिक्षावल्ली भन्ने तिनवटा त्यसका प्रकरणहरू छन् वल्ली। त्यो मध्ये शिक्षावल्लीमा बडो राम्रोसँग त्यो शिक्षाको उठान गरिएको छ। त्यहाँ त्यो शिक्षित भइसकेपछि त्यसको दीक्षाको उपक्रम सकिएपछि कसरी जाने, कसरी जिन्दगीलाई सही ढङ्गले प्रणिपात गर्ने, त्यसका कुराहरूको त्यहाँ उल्लेख गरिएको छ। त्यो संस्कृत शिक्षाको एउटा वैशिष्ट्य अद्यावधि त्यो कायम छ गुरुकुलहरूमा। त्यहाँ आफ्नो भोजन गरेको थाल आफै धुनुपर्ने, भुइँमा हामी चटाइ ओछ्याएर भुइँमा सुत्थ्यौँ। मलाई यहाँ जहाँसम्म याद छ त्यो एउटा ट्याङ्का जस्तो एउटा सुटकेस जस्तोमा आफ्ना सामानहरू यसो राख्ने, त्यही माथि एउटा कति नै हुन्छन् र सामान दुई तिनवटा धोतीको सेटहरू हुन्छ, त्यो दौरा सुरुवाल लाएर हामी बाहिर जान्थ्यौँ, दौरा सुरुवाल ढाका टोपीमा कतै बाहिर निक्लिनु पऱ्यो भने र सामान्य आफ्ना केही कपडाहरू किताबहरू त्यहाँ राख्ने, एउटै कोठामा निकैजनाको व्यवस्था हुन्थ्यो भुइँमा सुत्ने भएपछि। अनि निरन्तर पढ्ने। म पढेको गुरुकुलमा त्यतिखेरसम्म कक्षागत श्रेणी बनेको थिएन। म भन्दै थिएँ संस्कृत शिक्षामा आएको त्यो गुरुकुलमा गइसकेपछि त्यहाँबाट उसले किताबभित्रको ज्ञान त हासिल गर्छ गर्छ, थप उसले केही जीवन सिक्छ, जीवनको सङ्घर्ष बुझ्छ, उसले आदर गर्नुपर्ने कुरा, गुरुहरूको मर्यादाको क्रम बुझ्दछ, समाजको कुरा बुझ्दछ, आध्यात्मिक चेत अलिकति प्राप्त गर्दछ, भगवत आराधनाका कुराहरू सिक्दछ, स्तोत्र साहित्यसँग थोरै परिचय मिल्दछ उसको, नित्य स्नान गर्नुपर्ने, नियमित नुहाउनु पर्ने जो गुरुकुलमा एउटा पद्धति हुन्छ त्यो हाम्रो सबैतिर हुँदैन। त्यो नियमित नुहाउनु पर्ने, शुद्ध कपडा लगाउनु पर्ने, सन्ध्योपासन गर्नुपर्ने। सन्ध्योपासन भन्नाले बिहान साँझ सन्ध्यावन्दन गर्ने, गायत्री मन्त्र जप गर्ने, गुरु परम्परा स्मरण गर्ने, पाठ गर्ने, अनि बेलुका आरती हुँदाखेरि त्यहाँ मन्दिरमा आरतीमा उपस्थित हुने, क्रमिक रूपमा त्यो गुरु परम्पराका श्लोकहरू सबैजनाले भन्ने। त्यसपछि यस्तो खालको एउटा शिक्षा पद्धति गुरुकुलहरूमा रहेको हुन्छ। आफ्नो आफ्नो ढङ्गको जति पनि कुनै वैष्णव परम्परामा आधारित गुरुकुल होला, कुनै अर्को होला, तर जहाँ जहाँ संस्कृत शिक्षा दिइन्छ सबै गुरुकुलमा करिब करिब यिनै नियमहरू हुन्छन्। बिहान उठ्ने र त्यो मर्यादामा बाँचेको जिन्दगी हुन्छ एउटा गुरुकुलहरूमा। हो, त्यो चिजसँग हामी परिचित भयौँ। त्यसपछि त्यहाँ केही मेरो अध्ययन त्यतिखेर अलिकति राम्रो बनेको थियो। लघु सिद्धान्तको कौमुदीका सूत्रहरू म बडो राम्रोसँग पढ्थेँ। त्यसो सूत्रहरू, साधनी भन्ने त्यसको प्रयोगहरू, त्यो प्रयोग कसरी रस इकार भयो, इकारमा कसरी य लाग्छ, शुद्ध्युपास्य कसरी बन्यो, त्यो यसको स्थिति यस्तो, त्यो बिचमा आएका परिवर्तनहरू, त्यो एउटा साधनिका भन्ने शब्द सिद्धि गर्ने प्रक्रिया हुन्छ संस्कृत व्याकरणमा। त्यो प्रक्रियाको निदर्शन त्यहाँ गराइन्थ्यो। म त्यसमा खुब राम्रोसँग लाग्थेँ। वेद मलाई अहिले सम्झिँदा लाग्छ त्यो शुक्ल यजुर्वेद पढायो हुन्थ्यो, वेदमा म अलिअलि अल्छी गर्थेँ, वेदको ऋचाहरू मलाई थोरै त्यसको ग्लानि पनि छ पछिल्लो दिनमा।
करिब मैले वेद पनि एकचोटि त सबै श्रवण गर्यो, तर वेद हेरेर सर पाठ गर्न सक्ने त्यो वेदार्थता लाग्दैन। त्यो हतपति मान्छेलाई धेरै नै गहिरो चिन्तन गर्नुपर्छ। तर वेदको लाग्दैन भन्नुको मतलब मेरो ज्ञानको परिधिभित्र छैन, कसैलाई लाग्दैन भनेको होइन। त्यसलाई हेर्दाखेरि कुनै मन्त्र विशेषलाई भाष्य हेरेर जान्नु छुट्टै कुरा हो। नभए अरू लौकिक साहित्यको जस्तो सर जाँदैन, लौकिक साहित्य कम जान्छ, वेदका मन्त्रहरूको अर्थ कम, तर पारायण गर्ने, त्यो पाठ गर्ने सारसहितको हरि ओम भनेर त्यो हातको सारसहित प्रस्तुत गर्ने एउटा हुन्छ। त्यसमा चाहिँ म अलिकति अरूभन्दा थोरै अल्छी अल्छी गर्थेँ त्यो पाठमा। मलाई बरु व्याकरण लघु सिद्धान्त कौमुदीप्रति अलिक छिटो सकौँ यसलाई भन्ने रुचि हुन्थ्यो, किनभने मलाई अलिअलि थाहा थियो। मेरो जो ठुल्दाई, हाम्रो ठुलो बुवाको छोरा मेरो ऋषि दाजुले नै मलाई लघु कौमुदी पढाउनुहुन्थ्यो। पछि देवी गुरुजी, भुवादीदेखि माथि जान्छ म सम्झिन्छु, देवी गुरुजी भन्ने केही समय वाल्मीकि विद्यापीठमा पारायण गर्नुभयो। देवराजाचार्य उहाँको साम्प्रदायिक नाम छ, भैरवामा होइसिन्छ। उहाँले मलाई पछि स्नेहले त्यो लघु सिद्धान्त कौमुदीको तिङन्त खण्डदेखि माथि सबै पढाएर सकाउनुभयो। सुरुवाती ती भुवादीसम्म जहाँसम्म मैले सम्झिन्छु हाम्रो ऋषि दाजुले मलाई पढाउनु भयो, त्यहाँको व्याकरण शिक्षकको रूपमा हुनुहुन्थ्यो। यसरी हामी पढ्दै गयौँ, हुर्क्यौँ त्यहाँबाट। त्यहाँबाट अगाडि आएर अनि त्यहाँ औपचारिक शिक्षा थिएन। त्यसलाई औपचारिक गर्नका लागि पूर्व मध्यमा भन्ने एउटा एक्जामिनेसन हुन्छ, पूर्व मध्यमा भन्ने जाँच हुन्छ संस्कृतमा। त्यसको समकक्षता चाहिँ हाई स्कुल कक्षा 9 र 10 बराबर हुन्छ, 2 वर्षको कोर्स हुन्छ। पूर्व मध्यमा पहिलो वर्ष कक्षा 9 बराबर मानिन्छ, दोस्रो वर्ष चाहिँ कक्षा 10 बराबर। त्यो दुइटै कागज जम्मा गरेपछि यहाँबाट समकक्षताको कागज मिल्छ। त्यो लिएर अनि वाल्मीकि विद्यापीठमा उत्तर मध्यमादेखि भनेको कक्षा 11-12 को अध्ययन मैले सुरु गरेँ। त्यो पूर्व मध्यमा चाहिँ Board of Secondary Sanskrit Education UP भन्ने उच्च माध्यमिक संस्कृत शिक्षा परिषद लखनऊ भन्ने, त्यहाँ त्यसको अनुबन्धित कुनै विद्यालयबाट अयोध्याबाट मैले गरेँ। त्यहाँ त्यो 2 वर्ष गर्दाखेरि हामी निजी यहाँबाट जाँच लेख्ने समयमा हामी जान्थ्यौँ, 1-1.5 महिनाको समयावधि लिएर त्यो निजी स्तरको जस्तो अध्ययन हुन्थ्यो। त्यो कागज हामीहरूले त्यो अध्ययन पुरा गरेर जुन प्रमाणपत्र प्राप्त गऱ्यौँ त्यो ल्याएर अनि नेपालमा उत्तर मध्यमादेखि सुरु हो। अब म बताउँछु कि त्यो एक खालको शिक्षाको उठान फरक प्रकृतिको, जसरी त्यही विद्यालयमा कक्षा 5, 6, 7, 8 गर्दै गर्दै त्यही विद्यालय त्यही परिवेशमा नभएर गुरुकुलमा गएर फेरि त्यसलाई औपचारिकरण गर्नका लागि हामीले 2 वर्षको त्यो कोर्स गऱ्यौँ। त्यसपछि अनि आएर नेपाल संस्कृत विश्वविद्यालय छ, यहाँहरूलाई थाहा होला। त्यो नेपाल संस्कृत विश्वविद्यालयका केही अहिले जहाँसम्म 18-20 वटा 15-20 को बिचमा केही त्यसका कलेजहरू विद्यापीठहरू छन् देशका धेरै ठाउँमा कता कता छरिएर रहेका। काठमाडौँमा एउटा वाल्मीकि विद्यापीठ भन्ने धेरै प्रसिद्ध छ। त्यहाँ उत्तर मध्यमा भन्ने संस्कृतको एउटा कोर्स हुन्छ, त्यो 11-12 बराबर इन्टरमिडिएट लेभल बराबरको, त्यो हामीले गऱ्यौँ। शास्त्री भन्ने जो स्नातक स्तर त्यो 3 वर्षको हुन्छ, त्यो गर्दै अनि 1 इयर बिएड भन्ने 1 वर्षीय शिक्षा शास्त्री नेपाली विषयमा गरेर पुराण इतिहास भन्ने विषयमा आचार्य गरेँ। भगवत कृपाले त्यो आचार्य स्तरमा म त्यो विश्वविद्यालयकै सर्वप्रथम हुने अवसर प्राप्त गरेँ। धेरै पछि अस्ति दीक्षान्त भयो। यसरी यसरी हामी पढ्दै गयौँ र पछि मैले त्रिभुवन विश्वविद्यालयबाट त्यहाँको संस्कृत केन्द्रीय विभागबाट अर्को एउटा संस्कृत विषयमा एमए स्तर उत्तीर्ण गरेँ 2 वर्षको। त्यो पछि म केही समय डिएभी सुशील गेडिया विश्वभारती विद्यालयमा संस्कृत शिक्षकको रूपमा कार्य गरेँ। लगभग निकै शास्त्री पास गरेपछि भनौँ आचार्य पहिलो वर्षको जाँच लेखेर हो क्या र म त्यहाँ लागेको थिएँ। 2012 देखि 2022 सम्म झन्डै 21सम्म म डिएभी विद्यालयमा कार्यरत थिएँ। यसरी विभिन्न चिजमा जेलिएको एक खालको जिन्दगी। मेरा आफ्ना अनुभवहरू यहाँसँग सेयर गर्नु पर्दाखेरि म विद्यालयमा विद्यार्थीकोहरूसँग, साना भुरा नानीहरूसँग, उनीहरूसँग आफ्नो सुख दुःख दैनिकी साट्ने काममा, उनीहरूको अनुभव आफूसँग जोड्ने काममा, उनीहरूको एउटा जो शिक्षकप्रतिको हेराइ हुन्छ, उनीहरूका आवश्यकताहरू, उनीहरूको जीवनको जुन स्तर छ त्यसलाई मैले गहिरिएर नाप्ने काम गरेँ। केही चिजहरू सिकायो डिएभी विद्यालयका केही चिजहरूमा। पछि त्रिभुवन विश्वविद्यालयको सेवा आयोग मार्फत त्यो सेवा आयोग उत्तीर्ण गरेर म संस्कृत केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा उपप्राध्यापकको रूपमा, संस्कृतको उपप्राध्यापकको रूपमा म कार्यरत छु।
यी भए मेरा आफ्ना जीवनसँग। अब मैले यहाँहरूसँग मैले आफूले जस्तो खालको जिन्दगी बाँचेँ, जहाँ जन्मिएँ, लेटाङबाट हुर्केर साँको हुँदै विभिन्न चिजमा छरिएको जीवन, आज मैले गर्ने काम भनेको काहीँ केही कार्यक्रम सञ्चालनहरूको र केही धार्मिक गतिविधिहरू, केही आध्यात्मिक चिजहरू, साथसाथै केही विद्यालयहरूमा भगवद् गीताहरूको कहिलेकाहीँ यो प्रशिक्षकको रूपमा जाने, संस्कृत भाषा शिक्षकको रूपमा कार्य गर्ने, नेपाली विषय शिक्षण पनि मैले केही समय गरेको छु। अहिले पनि कदाचित कुनै विशेष परिवेशमा त्यो भइरहेको हुन्छ र त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा म कार्यरत छु। यति भयो मेरो जीवन। अब मबाट यहाँहरूले प्राप्त गर्नुपर्ने के छ त भन्दा त्यस्तो उत्तुङ्ग क्या कहाँ हो कहाँ निकै ठुलो सङ्घर्ष गरेको सङ्घर्षको सारांशको रूपमा म होइन, एउटा मध्यम स्तरको जीवन हो। सङ्घर्ष भने अब एउटा बच्चा गुरुकुलमा बस्नु पनि एउटा कठिनाइ हो सुरुवातीको दिनमा। गुरुकुलमा कोही कहाँबाट आएको हुन्छ, रामै एकातिरबाट आएको हुन्छ, श्यामै अर्कातिरबाट आएको हुन्छ, अर्कोतिरबाट आएको हुन्छ, गुरुहरूको हुन्छ, त्यो एउटा त्यसलाई पनि कसैले सङ्घर्ष भन्न सक्ला। त्यो अब सङ्घर्ष केलाई भन्ने भन्ने कुरा हो। अलिकति अभावात्मक जिन्दगी पनि थियो। काठमाडौँमा हामी 32 पुतलीमा राम मन्दिर भगवान, त्यहाँ रामजीको माथि थुम्कोमा धेरै राम्रो सुन्दर मन्दिर छ, त्यसको अगल बगलमा हामी कहिले थापाज्यूकोमा, कहिले यता ढुङ्गानाज्यूकोमा, कहिले उता बस्नेत काजीकोमा हामी त्यहाँ छरिएर बस्थ्यौँ भाडामा डेराको लिएर। त्यतिखेर अलिकति यद्यपि यसो केही कामहरूमा भागवतको सहायक त्यो एकाहरूमा वाचन गर्न जाने, रुद्री पारायण गर्न जाने, अरू यस्ता केही कर्मकाण्डसँग जोडिएको र केही मारवाडीहरूकोमा नियमित हनुमान चालिसा, सुन्दरकाण्ड लगायत यस्तो चिजहरू पाठ गर्ने र अलिकति आफूलाई पुग्ने आय स्रोत हुन्थ्यो। तर कहाँ कहाँ मनग्गे नहुने र कहीँ अभावात्मक जीवनको अनुभव कहिलेकाहीँ हामीहरूलाई त्यहाँनिर भएको छ। र बचपनमा पनि म सम्झिन्छु, मेरो माताजीले दुईवटा गाई लिएर हुर्काएर त्यो गर्नुभएको, त्यो गाईको दुध बेच्ने, पिताजीले अलिकति अर्चक पुजारीको रूपमा केही थोरै धनार्जन गर्ने, खासै त्यत्रो ठुलो नभएको हुनाले एउटा अभावात्मक जिन्दगी मैले देखेको छु। र त्योबाट के गर्ने त त्यो भन्दाखेरि त्योबाट एउटा अनुभव हुन्छ व्यक्तिलाई नैतिकताको धरातलमा पुरानो दिनले पनि कहिलेकाहीँ सम्झाउँछ। एकैचोटि भावात्मक जीवन मात्रै भइरह्यो भने उबडखाबडमा हिँड्न सिकाइएन मान्छेलाई, केवल सपाट बनी बनाऊ ठुलो राजमार्गमा मात्रै हिँड्ने अभ्यास भयो भने कहिलेकाहीँ कच्ची बाटोहरू उबडखाबड उल्टीपाल्टी त्यस्तोमा हिँड्ने बानी हुँदैन। त्यो भएर अप्ठ्यारा असजिला घुम्ती मोडहरूमा पनि सहज यात्रा गराउन सक्ने खालको एउटा शिक्षा संस्कृत शिक्षा हो। र आज यो संस्कृत शिक्षाको चर्चा गर्दै गर्दाखेरि त्योभित्र सबै चिज छ भन्ने एक थरी बुझाइ छ। त्यो कहाँसम्म सत्य हो, तर संस्कृत एउटा साहित्यको दृष्टिले, अध्यात्मको दृष्टिले, जीवन उपयोगिताको, जीवन मूल्यको दृष्टिले त्यसका दर्शनहरू त्यहाँ त्यसभित्रको एउटा वाङ्मय धेरै लाभकारी छ। धेरै अर्थमा त्यो जिन्दगीलाई बदल्ने छ। यहाँसम्म कि एउटा भक्तलाई, एउटा व्यक्तिलाई ईश्वरसँग भेटाइदिन सक्ने ताकत त्यो भाषा, त्यो वाङ्मयभित्र छ। यानि कि त्यसले भेटाउँछ भन्दा त्यसमा वर्णन गरिएको, त्यसमा प्राप्त हुने जो जीवन मूल्य छ त्यसलाई बुझेमा हुनेछ। यिनै यिनै कुराहरू हुन्। यहाँहरू समक्ष आज यो the real talks भन्ने कार्यक्रम लाइफ ओके टेलिभिजनबाट प्राप्त हुने कार्यक्रम, प्रसारण हुने कार्यक्रममा यहाँहरूसँग भेट भएको छ। र पछिल्लो दिनमा म आफै कान्तिपुर टेलिभिजनमा केही समय ओमकार टेलिभिजनमा लगभग 1.5-2 वर्ष मैले संस्कृत भाषालाई केवल यो मन्त्रको, श्लोकको अथवा एउटा साहित्यको, अध्यात्मको भाषा मात्रै नभएर हाम्रो दैनन्दिन व्यवहारको भाषा पनि यो बन्न सक्यो भने त्योबाट धेरैलाई लाभ पुग्थ्यो, समाजलाई लाभ पुग्थ्यो। त्यसका केही वाक्यहरू बोल्न जान्दाखेरि, त्यसका शब्दहरूसँग परिचित हुँदाखेरि त्यो अध्यात्म साधकहरूलाई जो पाठ गर्दछ, पाठ गर्दा त्यसको अर्थ खुलो भने झन् भाव गाम्भीर्य बन्न सक्दछ भन्ने भावमा त्यो व्यवहारको दिशामा दिन सकिन्छ कि भन्ने सानो कोसिस, यानि कि अन्धकार छिचोल्न एउटा जुग्नुले, जुनकिरीले गरेको यत्न जस्तो थोरै मैले त्यसका केही श्रृङ्खला म सम्झिन्छु। करिबन 100 श्रृङ्खला ओमकार टेलिभिजनबाट कहिले प्रत्यक्ष, धेरै जसो प्रत्यक्ष त्यो स्टुडियोमा नै अतिथिलाई बोलाएर, केही चाहिँ भर्चुअल्ली भिडियो संवाद गरेर त्यो भयो। त्यसपछि म दीप टेलिभिजनमा अहिले लोकभाषा संस्कृतम भन्ने एउटा कार्यक्रम जायमान छ, चलिरहेछ मेरो, त्यो हरेक शुक्रबारमा प्राप्त हुन्छ। र कान्तिपुर टेलिभिजनमा धर्म संवाद भन्ने र एउटा मिडिया क्षेत्रमा पनि, सञ्चार जगतमा पनि म पछिल्लो दिनमा जोडिन पुगेँ। यिनै यिनै चिजहरू हुन्। अब मैले एउटा कुरा बताउनुपर्छ कि एउटा श्लोक छ म सम्झिन्छु, यन्नवे भाजने लग्नः संस्कारो नान्यथा भवेत् कथाच्छलेन बालानां नीतिस्तदिह कथ्यते। त्यो भनेको के हो भने एउटा संस्कृतमा हितोपदेश भन्ने एउटा ग्रन्थ छ, त्यसमा सुरुमा बताइन्छ कि जो नयाँ भाँडामा भाँडा बनाउँदा बनाउँदै, चाहे त्यो माटाको भाँडा होस्, चाहे त्यो तामाको होस्, चाहे जेसुकै होस्, बनाउँदा बनाउँदै केही चिज लेख्यो त्यो कच्चा हुँदैखेरि भने त्यो पछि त्यो भाँडाको आकृति आकार आइसकेपछि पनि त्यो लेखन जो अक्षर हो त्यो अमेट बन्दछ, त्यो भाँडा नकुच्याउन्जेल त्यो यथावत रहन्छ। त्यस्तै त्यो केही संस्कारहरू दिनुपर्छ, केही जीवन मूल्य सिकाउनुपर्छ भने बच्चालाई सानैमा, सानो हुँदैखेरि सिकाउनुपर्छ। सानोमा जुन छाप पर्दछ बच्चालाई हुर्किने क्रममा, त्यो जिन्दगीभर त्यो अनमोल एउटा अमिट बनेर रहन्छ। त्यो चिज नैतिक बोध संस्कृत शिक्षामा छ आजको बुढाहरूलाई, आजको बच्चाहरूलाई। र त्यो भएर पछिल्लो दिनमा मलाई लाग्छ मान्छेले एकाङ्की भएर यही विषय मात्रै अध्ययन गरेर उसको जीवन पूर्ण बन्दछ त भन्दाखेरि त्यस्तो त होइन, तर सबै चिजका साथ यसलाई पनि गाँसेर पाठ्यक्रममा जोडेर संस्कृत नैतिक शिक्षालाई जोडेर लिन जाइयो भने नितान्त त्यसले एउटा समाज परिवर्तनमा निकै ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। म मेरा दर्शक महानुभावहरू म बताइरहेको छु कि यो एउटा बडो आनन्द लागिरहेछ आज मलाई। यो लाइफ ओके भन्ने यो एउटा आधुनिक नाम भएको, तर यस्तो खालको एउटा हरेक व्यक्ति, कहिले कलाकार यहाँ आउला, कलाकारले आफ्नो जीवनको भोगाई बताइदिन्छ, अनुभव यसरी हुर्केर यस्तो खालको जिन्दगीमा बाँच्दैछु भन्ने। अर्को कुनै दिन यहाँनिर कोही सर्जक साहित्यकार आउला, कहिले अर्को खेलाडी अत्यन्तै प्रसिद्ध राष्ट्रलाई चिनाउन सक्ने खालको अब्बल दर्जाको कोही खेलाडी आउला, कुनै दिन चित्रकार, कुनै दिन प्राध्यापक, यो फरक फरक वृत्तबाट आएर उसको जीवनबाट हामीले सिक्ने के त भन्दा म त्यही कुरा बताउँछु कि शिक्षा हाम्रो योगी नरहरिनाथजी, नेपालको प्रसिद्ध राष्ट्रगुरु योगी नरहरिनाथजीले हरेक भाषणमा, म सानो थिएँ उहाँको, तर पछिल्लो दिनमा मैले जहाँसम्म उहाँको साहित्य पढेँ, उहाँका किताबहरू हरेक चिज दोहोऱ्याउनुहुन्थ्यो, शिक्षा सुधारे सकल सुधारः, शिक्षा विकारे सकलो विकारः। यानि कि देशमा शिक्षा सुध्रियो भने राजनीति सुध्रिन्छ, समाज सुध्रिन्छ, अर्थनीति सुध्रिन्छ, त्यो कर्मचारी तन्त्र सुध्रिन्छ। यदि शिक्षा सुध्रियो भने, शिक्षा मूल्यको भयो भने, शिक्षा नीतिबोधको नैतिक मूल्यसहितको शिक्षा भयो भने, आचार पद्धतिसहितको शिक्षा भयो भने त्यसले सबै चिज समाजका हरेक तबकाहरूलाई सच्याउँछ। अब अगर शिक्षा बिग्रियो भने फेरि त्यो एक एक गरेर अरू चिज बिगार्नु पर्दैन, राजनीति पनि बिग्रिन्छ, शिक्षा स्वास्थ्य पनि क्षेत्र पनि बिग्रिन्छ, अर्को क्षेत्र पनि बिग्रिन्छ, कर्मचारी प्रशासन तन्त्र पनि बिग्रिन्छ, सबै बिग्रिएर खतमै हुन्छ। त्यो भएर शिक्षा चाहिँ देशको एक मात्रै त्यस्तो उडान भर्ने खालको त्यो पक्षीको त्यो पखेटा जस्तो हो, त्यो स्वस्थ हुन आवश्यक छ। त्यो भएर उहाँले कुरा शिक्षा बिग्रियो भने सबै चिज बिग्रिन्छ भन्ने म त्यो भनाइमा मलाई धेरै घात लाग्छ त्यो कुरा। त्यो भएर यो देश मलाई लाग्छ अलिकति हाम्रो जीवनबाट हामीहरूको एउटा अनुरोध, अनुनय, प्रार्थना के हो भने शिक्षालाई अलिकति सुधार गरौँ। सबै चिजमा ठिकै छ, शिक्षा सबै खतम छ त भन्दा होइन, तर गरी खान लाउने एउटा केवल त्यो भोजनसँग मात्रै, उसको पेसासँग मात्रै, कमाइ धमाइसँग मात्रै जोडेको भन्दा अलिकति नैतिक मूल्यसहितको केही दिउँ। आज पढ्दै गरेको बच्चालाई भगवद् गीताको एउटा कुनै श्लोकले, रामायणको कुनै श्लोकले, भागवतको कुनै शास्त्रको कुनै एउटा प्रेरक कथाले, महाभारतको कुनै कथाले थोरै उसको दिलमा धक्का दियो र उसको जीवन परिवर्तन भयो भने त्यो परिवर्तन समाजको रूपान्तरणका लागि कत्रो ठुलो then हुन सक्दछ। यिनै चिजहरू हुन्। एउटा लेटाङ पूर्वको मोरङको एउटा विकट लेटाङबाट जन्मिँदै हुर्किँदै र आज एउटा विश्वविद्यालयको केन्द्रीय विभागमा प्राध्यापन गर्दासम्मको अनुभव मैले यो छोटो बसाइमा यहाँहरू समक्ष निवेदन गरेँ। यहाँहरू सबैको भलाइ होस् र यो कार्यक्रमलाई यहाँहरूले निरन्तर रूपमा हेरिरहनुहुनेछ र मैले आजको मेरो प्रस्तुतिबाट यहाँहरूले सिक्न सक्ने कुरा भनेको एउटा संस्कृत शिक्षाको सबै शिक्षाहरू जस्तै इन्जिनियरिङ एउटा भयो, प्राविधिक धारको शिक्षा होला, एउटा विज्ञान जगतको शिक्षा होला, स्वास्थ्यको शिक्षा होला, यी सबै शिक्षाभित्र संस्कृत शिक्षा लाई पनि कसरी जोड्ने त, संस्कृतलाई कसरी आज यो एउटा केवल पूजा कर्मकाण्ड, धर्म, पुराण योसँग मात्रै सीमित नगराएर जनजीवनसँग कसरी यो शिक्षालाई जोड्ने, त्यसको लागि मैले गरेको थोरै थोरै कामहरू पनि कदाचित प्रेरक बन्न सक्छ भन्ने आशा र विश्वास लिएको छु। यहाँहरू सबैको नित्य नवीनतम भलाइ भइरहोस्, ऊर्जा यहाँहरूले प्राप्त गर्नुहोस्। तपाईँको जीवन र मेरो जीवन, हामी सबैको जीवन, यो राष्ट्रको जीवन, देशका सबै तमाम पक्षहरू लाई एउटा सुन्दर एउटा गोरेटो, एउटा सुन्दर गति प्राप्त होस्, सबैजनाको भलाइ होस्। धन्यवाद, नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरिः ओम। धन्यवाद।